धन्यवाद बहिनीहरूलाई। कति थोरै समय बाँकी थियो है, त्यही पनि उहाँहरू सुमधुर स्वरको धनी हुनुभएको भएर आफ्नो पास्टर बुवा र पास्टरनी आमाको निम्ति अभाइलेबल बनाइदिनु भयो। हाम्रो माझमा म हाम्रो आदरणीय पास्टर मौसमलाई अनि हाम्रो आदरणीय पास्टर लिनालाई पास्टर बुवा र पास्टरनी आमालाई खदा लगाएर फुल दिनुहुन अनुरोध गर्दछु। टक्क मिलेर बसौँ है, फोटोमा राम्रो आओस्, गजङ गुजुङ नदेखियोस्। हाम्रो एल्डर सभाले लिइरहनु भएको छ ट्रे, पालै पालो। ताली। अझै ताली। हाम्रो डिकन सलिम ज्वाइँले आएर मायाको चिन्ह हाम्रो तर्फबाट।
सबैलाई जय मसीह। छोटो कुरा भन्नु मन लाग्यो है। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 12 र 13मा यस्तो कुरा लेखेको छ, तपाईँहरू सबैजना ध्यान दिएर सुन्नुहोला। अनि भाइहरू, अर्थात् एएनबिसीका मण्डलीहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, उनीहरू जस्तै उहाँहरू हुनुहुन्छ नि है, पास्टर बाउ, पास्टर आमा, उनीहरू जसले तिमीहरूको बिचमा परिश्रम गर्छन्, जो प्रभुमा तिमीहरूको अगुवाहरू हुन् र जसले तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन। र उनीहरूको कामको कारणले उनीहरूलाई प्रेम साथ अनि उच्च आदर गर अनि आपसमा मेलमिलापसँग बस। आमेन। अनि आदर गर्ने कुरा चाहिँ हामीले पास्टरबाट हामी सिकिरहेका छौँ है। अनि एक दिन एउटा कुरा के भयो भन्दाखेरि नि, एउटा दासबाट मैले सिकेको क्या, पास्टर अथवा गोठालो कोही पनि चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि आफूलाई खाली बनाएर चाहिँ अरूलाई भर्छ अरे क्या। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो यति हृदयमा त्यो आदर हुन्छ नि अब परमेश्वरको दासहरूको लागि। अनि यो कुरा चाहिँ एनबिसी मण्डलीले सिक्नुपर्छ। अनि हामीले सिकेका छौँ। अनि आजको दिनमा हामी सबै एनबिसी मण्डली मिलेर हाम्रो पास्टर बाउ र पास्टर आमाको एनिभर्सरीमा हामी हृदयबाट नै हामी आदर गर्दैछौँ। हालेलुया।
केक काट्नै बाँकी छ।
ईश्वरबाट तिमीलाई मेरो यो जीवनमा उपहारको रूपमा दिनुभयो तिमीलाई।
अब जिउनेछु यो जीवन तिमीसँग।
निम्ति आशिषको प्रार्थना गरिदिनेछ।
त्योभन्दा अगाडि म अलिकति बोल्छु नि त, मैले बोल्ने अघि सुन्नु नि अलिकति, म चाहिँ बोल्दिनँ है त। 2017को अक्टोबरमा, 17को अक्टोबरतिर सायद, अलिकति गेन घटाइदिनु त भाइ। 2017को अक्टोबरतिर काठमाडौँबाट एकजना दिदी आउनुभयो अनि असल गोठालाको फाउन्डर पास्टर रमेश आउनुभयो। अनि उहाँ चाहिँ एयरपोर्टमा अलपत्र पर्नुभयो रहेछ, कोही पिक गर्न आउनु भएन। अनि एकजना म त्यतिखेर न्यू बिगिनिङ चर्च सुरु भएको थिएन। अनि असल गोठालाको पास्टर नेत्रले मलाई कल गर्नुभयो, बाबु गएर पिक गरिदिनु नि। अनि म ड्युटीमा हुँदै भए तापनि मैले पिक गरेर उहाँलाई छोडिदिएँ। अनि त्यो माझमा हाम्रो त्यो एकजना दिदी हुनुहुन्थ्यो ज्ञानेश्वरको, दिदीको नाम चाहिँ सुमी गुरुङ। अनि दिदी चाहिँ सिक्किमतिर पनि जानुभएको रहेछ। अनि कुराकानी भयो। अनि 4-5 दिन उहाँहरू बस्दै गर्दा मैले उहाँलाई धेरै हस्पिटालिटी गरेँ। हेर्नुहोस्, अतिथि सत्कार गर्नु चाहिँ छोड्नु हुँदैन रहेछ, किनकि बाइबलले भन्छ कोही बेला हामी अतिथि सत्कार गर्दा गर्दा स्वर्गदूतलाई हामीले असत्कार गरी पठाउँछौँ। अनि उनी चाहिँ मेरो लागि स्वर्गदूतभन्दा कम्ती छैन है त, है त। त्यही कारणले गर्दाखेरि मैले उहाँलाई स्वागत सत्कार गरेँ। अनि उहाँ नेपाल जानुभयो, मलाई धेरै मन पराउनु भएछ। अनि उहाँले मलाई नेपालबाट मेसेज गर्न थाल्नुभयो, भाइ विवाह गर्नुपर्छ, इन्करेज गर्नुभयो। अनि उहाँले कतिजना बहिनीहरूको फोटोहरू पनि पठाउनु भयो। अनि मैले त्यति इन्ट्रेस्ट देखाइनँ। अनि त्यहाँदेखि एक दिन उहाँले मलाई केही समय बादमा मलाई भन्नुभयो, त्यो बहिनीको फोटो पठाएको थिएँ, बात गऱ्यौ अरे, नम्बर पनि मैले गरेको छुइनँ भने, ए राम्रो भयो, ल अर्को पठाउँछु अरे। अन्त उहाँको पठाएँ, अनि उहाँको फोटो पठाएँ, नम्बर पनि पठाएँ। बात गरिनँ मैले, एक महिना जस्तो बात गरिनँ, प्रार्थनामै बसेँ, प्रभुसँग विजडम मागेँ। अनि त्यसपछि एक महिना बादमा मैले उहाँलाई मेसेज गरेँ, शनिबारको दिन थियो। अनि उहाँले मेसेजहरू रिप्लाई भयो। त्यसपछि हाम्रो 2017को अक्टोबरतिर हाम्रो कुराकानी सुरु भयो। अनि त्यतिखेर स्काइप भन्ने चल्थ्यो। अनि स्काइप पनि एकछिनमा एक दुई महिनामा बन्द भयो। त्यसपछि त हाम्रो भिडियो कलै हुनु छोड्यो होइन। अनि त्यो अहिलेको जस्तो वाट्सएपहरू केही थिएन, बोटिमहरू थिएन त्यतिखेर। अनि खालि मेसेजमा मात्रै कुरा हुन्थ्यो। अनि उहाँले चाहिँ ल्यान्डलाइनबाट, घरकै ल्यान्डलाइनबाट फोन गर्थ्यो, साली मेरो सालो यहीँ छ, भक्कु बिल उठाइ पठाएछ, कति कति हजार है आयो है। अनि फोनमा मात्रै बात हुन्थ्यो। अनि हामी विवाह गर्ने निर्णयमा आइपुग्यो। अनि म अलमराई भन्ने कम्पनीमा काम गर्थेँ, त्यो छोडेर एनटिडी भन्ने कम्पनीमा जोइन गरेको जस्ट 3 महिना मात्रै भएको थियो, हाम्रो विवाह तय भयो। अनि कम्पनीले छुट्टी नदिने भएको थियो, तर पनि हामीले प्रार्थना गऱ्यौँ। अनि 2018को मार्च 22 तारिक हाम्रो विवाह निर्णय भयो। 2018को 22 मार्च तारिक। हामीले कहिले पनि फेस टु फेस देखेको छैनौँ, कहिले देखेको छैनौँ। अनि उहाँ सामाजिक उसमा भन्नुपर्दा उहाँ उपाध्याय बाहुनको छोरी, म गिरी है। अनि उहाँहरूको आफन्तहरूले पनि गिरीसँग बिहा नगर्नु भन्ने कुरा, एउटा सेवकसँग बिहा नगर्नु भन्ने कुराहरू। अनि फेरि मेरो त्यस्तो डरलाग्दो कुनै पनि त्यो हैसियतको थिइनँ म, प्रपर्टी अनि त्यो कुराहरू। अनि तर पनि उहाँले प्रार्थना, उहाँको लाइफमा धेरैजना आयो, भाइहरू सालोहरू यहीँ छ है। अनि धेरैजना आयो, अहिले पनि हामी जिस्किन्छ होइन। अनि उहाँले जिस्किँदै भन्छ, अनि उहाँको लाइफस्टाइल अर्कै थियो। अनि तर पनि जब हाम्रो कुरा आयो, छोरी पनि एकदम कन्फर्म भयो, हामी विवाह गर्नेमा पुग्यौँ। त्यसपछि मार्च 22 तारिक हाम्रो विवाह थियो। अनि म यहाँबाट 20 तारिकको दिन ट्राभल गरेँ। 20 तारिक बेलुका मात्रै म कम्पनीले पासपोर्ट दियो, ट्राभल गरेँ। 20 तारिक म चितवन पुगेँ, काठमाडौँ, काठमाडौँ चितवन। अनि 20 तारिक हाम्रो यसरी एक भेट देखादेख मात्रै भयो अलिकति। अनि 21 तारिक तुरन्त फेरि मङ्नी भयो होइन। अनि 22 तारिक चाहिँ विवाह भयो हाम्रो, सिक्किमबाट परिवारहरू आउनुहुन्थ्यो। त्यसरी हाम्रो भेटघाट भएको अनि यो विवाह तपाईँले देख्नुहुन्छ है। अनि त्यसरी हाम्रो विवाह भयो। अनि आजसम्म हामी छौँ। अनि हामी यो विश्वास गर्छौँ, मृत्युले अलग नगरिन्जेलसम्म यो विवाहलाई केहीले रोक्न सक्दैन। हाम्रो विवाहको अलिकति स्टोरी, उहाँको भर्सन के छ हेरौँ न।
अघि जय मसीह सबैजनालाई। मसँग त्यस्तो खासै केही पनि छैन भन्नुको लागि। अघिको वचनअनुसार म चाहिँ एकदमै धन्यवादी छु मेरो परमेश्वरप्रति। अनि त्यो एउटा हुँदो रहेछ कि त्यो मैले चाहिँ एउटा के बानी पारेको छु आफैलाई भन्दा नि, मैले परमेश्वरलाई हेर्नु थालेको छु। अनि मैले चाहिँ त्यो सरप्राइज भन्छ नि, अनि त्यो परमेश्वरले मलाई कोही बेला झट्का दिनुहुन्छ कि कस्तो यस्तो यस्तो सरप्राइजले कि, किनकि उहाँ मेरो बुबा हुनुहुन्छ नि त, होइन? अनि मैले मेरो कतिवटा अवस्थाहरू उहाँलाई थाहा छ, म कसैलाई भन्दिनँ। अनि मैले चाहिँ उहाँलाई भन्नु थालेँ। अनि म विशेष मेरो मण्डलीलाई धन्यवाद दिन चाहन्छु। 2018मा न्यू बिगिनिङ चर्च स्टार्ट भयो। अनि मलाई मेरो चितवनमा मेरो आमाहरूले, मेरो परिवार, मेरो आफन्तहरूले भन्नुहुन्छ, दुवै बसेर हिँडेको देख्नुहुन्छ होइन, गाडीमा यस्तो यस्तो फोटोहरू देख्नुहुन्छ। अनि उहाँहरूले भन्नुहुन्छ, तिमीहरूले त खतरा कमायो होला भन्नुहुन्छ कि, कस्तो खतरा कमायो होला भन्नुहुन्छ। अनि म उहाँहरूलाई भन्छु, मैले खतरा कमाएको छु अनि मेरो धन चाहिँ यति ठुलो छ। अनि म तपाईँहरूलाई आज प्रभुको उपस्थितिमा म बोल्दैछु, अनि मेरो चाहिँ धन तपाईँहरू हुनुहुन्छ। मैले दुबईमा मण्डली सुरु भएदेखि मैले दुबईमा आएर मैले के कमाएँ त्यो मैले त्यता हेरेकै छुइनँ, तर मैले चाहिँ तपाईँहरू कमाएको छु के, तपाईँहरूको हृदयलाई मैले कमाएको छु। अनि यो तपाईँहरूले हरेक दिन मलाई यो तपाईँले दिएको माया, हामीलाई तपाईँले दिएको आदर, अनि हाम्रो लागि सबैभन्दा ठुलो भन्छ नि, तपाईँहरू हाम्रो चाहिँ इनाम हुनुहुन्छ कि, त्यो मुकुट भन्छ नि, त्यो मुकुट चाहिँ तपाईँहरू हुनुहुन्छ, मण्डली परिवार सबैजना, कोही एकजना होइन, किनभने तपाईँहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएको त्यो मुकुट हुनुहुन्छ। अनि धन्यवाद तपाईँहरू सबैजनाले, सब जतिले हामीलाई सरप्राइज गर्नुभयो र जतिजनाले तपाईँलाई प्रेम गर्नुहुन्छ, एकदमै धन्यवादी छौँ। अनि मेरो श्रीमानलाई धन्यवाद, तपाईँलाई, तपाईँ एउटा असल श्रीमान हुनुहुन्छ। जय मसीह। धेरै भयो भने फेरि रुवा बासी होला। हुन्छ, यो समय विष्णु बहिनीलाई।
हामी अब अन्तिम एनिभर्सरीको सबै सेलिब्रेसनहरू सिद्धिसक्यो, सबै भागहरू, तर विशेष भाग हामी हाम्रो हृदय खोलेर उहाँहरूको निम्ति आशिषको शब्दहरूलाई बोल्नेछौँ। हाम्रो आदरणीय पास्टर मौसमजी, हाम्रो आदरणीय पास्टर लिना, हाम्रो एल्डर शोभा, हाम्रो डिकन सालिम ज्वाइँ अगाडि आएर उहाँहरूको निम्ति प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु।
हामी पास्टर बुवा र पास्टर आमाको जीवनलाई प्रभु तपाईँको सामु ल्याउँदछौँ।